अब हामीले विकास प्रक्रियालाई अलि समग्रमा हामीले हेऱ्यौँ भने चाहिँ हामी धेरै अलमल्लीको अवस्था चाहिँ होइन। हामी केही परियोजनाहरूमा चाहिँ अल्मलिया छौँ, केही परियोजनाहरूमा, तर समग्र रूपमा देशको चाहिँ आर्थिक विकास, देशको पूर्वाधार विकासको तुलना गर्दाखेरि हामीले 30 वर्ष पहिलेको नेपालको पूर्वाधारको अवस्था, सडकको लम्बाइ, सडकको अवस्था, अब हाम्रा चाहिँ खानेपानी आयोजनाको चाहिँ कभरेज, विद्युतीकरणको अवस्था, विमानस्थल अथवा हाम्रो हवाई यातायातको अवस्था, यी सबै विचार गर्दा चाहिँ 30 वर्ष यता हामीले चाहिँ धेरै नै फड्को मारिसकेका छौँ, फड्को मारेका छौँ। र अब तर के छ भन्दाखेरि त्यो जुन जति पनि पूर्वाधारहरू जुन बनेको छ त्यो पूर्वाधारबाट हामीले कति लाभ लिन सक्यौँ, त्यसले नेपाली जनताको जीवनमा कति चाहिँ सुधार गर्यो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह नै छ। तर त्यसको चाहिँ जुन परिमाणमा हामीले हेऱ्यौँ, त्यो पूर्वाधारको परिमाणको रूपमा हामीले चाहिँ हेऱ्यौँ भने परिमाणको रूपमा एकदम बढेको छ, केही हदसम्म गुणस्तर पनि बढेको छ। तर त्यसबाट पाइने जो लाभ हो, त्यसले जुन किसिमको चाहिँ मानिसको आर्थिक सामाजिक उत्थानमा त्यो पूर्वाधारले जुन गर्नुपर्ने सहयोग अथवा त्यसको चाहिँ योगदानको गर्दाखेरि चाहिँ कतिपय अवस्थामा त्यो पूर्वाधार चाहिँ एक किसिमले योगदान गर्न नसकेको र हामीले सोचे जनताले चाहे जस्तो चाहिँ त्यसको चाहिँ उपयोग हुन नसकेको अवस्था चाहिँ छ। होइन, यस्तो छ, त्यो हाम्रो पूर्वाधार योभन्दा धेरै नै विकास भइसक्नुपर्ने हो। वास्तवमा म पनि यसमा सन्तुष्ट चाहिँ छैन। खालि मैले के भने भने पूर्वाधारको स्थितिमा सुधार चाहिँ भएको हो, तर आशातीत सुधार चाहिँ भएन जो हुनुपर्ने हो। हाम्रा छिमेकी मुलुकहरू अब यही भनौँ न भारत, भुटान, अब पाकिस्तान, अब चिनको त कुरै नगरौँ, ती तुलनामा चाहिँ हाम्रो पूर्वाधारको चाहिँ गति धेरै नै कम भएको हो। र अहिले के स्थिति छ भने अहिले ठुल्ठुला पूर्वाधारका आयोजना पनि वर्षौँदेखि चाहिँ त्यो अड्केर बसेका, त्यो पुरा नभएका। अहिले हामी हुन धेरै अब जनताले ज्यादा चाहिँ गुनासो गर्ने अहिले नारायणघाट बुटोल सडकहरू, त्यसपछि गएर चाहिँ तपाईँको यो पोखरा जाने अहिलेको राजमार्ग कुरा हो, यी सबै कुरा हेर्दाखेरि काम चाहिँ भइरहेको जस्तो अलिअलि भएको, तर त्यसले गति लिन नसकेको र जनताले आखिरमा लाभ पाउने त के भने आजभन्दा 10 वर्ष पहिले काठमाडौँ पोखरा जान 5 घन्टामा पुगिन्थ्यो, अहिले 10 घन्टा लाग्ने स्थिति छ नि त। त्यो बन्दैछ, निर्माण हुँदैछ, बन्ला भनेर त त्यसले त आखिरमा केही अर्थ राख्दैन नि। भन्दाखेरि त्यो स्थितिमा चाहिँ हाम्रो चाहिँ निर्माण कार्यहरूको गति चाहिँ एकदमै धीमा छ। विभिन्न अवरोधहरू छन् अहिले पहिलेको तुलनामा। अब आजभन्दा 30 वर्ष पहिले जुन गतिमा हामी चाहिँ पूर्वाधार निर्माण गर्न सक्थ्यौँ त्यो गति चाहिँ धेरै नै धीमा भएको छ अहिले। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। तर आयोजनाको चाहिँ जुन सङ्ख्या, आयोजनाको आकार, त्यसको लागत हेर्नुहुन्छ नि, ठुल्ठुला आयोजनाहरू चाहिँ देशमा अहिले निर्माणाधीन छन्। लाग्छ, त्यो लाग्छ मलाई। त्यो किन लाग्छ भने अब अहिले जति पनि अब बनेका पूर्वाधारको कुरा, बनेका पूर्वाधारहरू पनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्दा, मर्मत सम्भार गर्न नसक्दाखेरि त्यसले चाहिँ जति चाहिँ प्रतिफल दिने हो त्यो दिन सकेका छैन। हामी जस्तो रोड एसेट भन्छौँ, अब इन्फ्रास्ट्रक्चर जो एसेट भन्छौँ, त्यो सम्पत्तिको हामीले चाहिँ मर्मत सम्भार र सञ्चालन राम्रो गर्न सकेका छैनौँ, एक नम्बर। अब हाम्रो चाहिँ ध्यान अहिलेको राजनीतिक तहबाट पनि यो नयाँ ठेक्का लाउने, नयाँ काम गर्ने, नयाँ ठाउँमा बाटो पुर्याउने, यो गर्ने चाहिँ उहाँहरूको ध्यान त्यता छ। भएको बनी बनाउ चिजको चाहिँ संरक्षण गर्ने, त्यसको सञ्चालन गर्नेतिर छैन, त्यसमा बजेट एकदमै कम छ। त्यस कारण भएका सडक पनि अब बिग्रिँदै जाने, खतम हुँदै जाने अथवा भएका पूर्वाधारको त्यो स्थिति छ। अर्कोतिर चाहिँ के छ भने कतिपय पूर्वाधार चाहिँ निकममा भएको छ। अब भनौँ तपाईँलाई जानकारी होला, हाम्रो देशमा करिब 56वटा विमानस्थलहरू छन्, तीमध्ये 50वटा त पञ्चायतकालमै बनेका थिए, 6वटा जति पछि बने। ती 56 मध्ये सञ्चालनमा 35-36वटा मात्रै छ, बाँकी त त्यतिकै गौचरण भएका छन्। त्यस्तो स्थिति पनि छ। मतलब त्यो बनेका पूर्वाधारहरूमा त्यसको सञ्चालन हुन नसक्दाखेरि त्यो जनताले पाउने जो प्रतिफल छ नि पाइरहेको छैन। त्यसले गर्दा अर्कोतिर चाहिँ के छ भने अब पहिले पहिले चाहिँ एउटा कुरा के चाहिँ एउटा परिस्थिति बदलेको छ भन्दा पहिले पहिले चाहिँ दात्री राष्ट्रहरूले यस्ता पूर्वाधारको लागि लगानी गर्थे, आफैले गर्थे, एउटा अनुदानमा गर्थे। अहिले उनीहरू पनि चलाख भएर के गरेका छन् भनेदेखि उनीहरू चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी भनेको छ, जाइकाको चाहिँ यो तपाईँको चाहिँ यो भनौँ जाइका अथवा अरू लगायत त्यो ऋण मार्फत चाहिँ अहिले दिन थालेका छन्। अनि त्यो ऋणहरूमा कस्तो हुन्छ, त्यसका यस्ता यति डरलाग्दा शर्तहरू हुन्छन्, कतिपय ऋण हामी लिनै सक्दैनौँ, कतिपय ऋण लिएपछि पनि त्यसलाई राम्रोसँग चाहिँ हामी त्यो उपयोग गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि दाताको पनि यो बदलिया छ अहिले, त्यो उनीहरूको चाहिँ एउटा कार्यशैली पनि बदलेको छ, प्राथमिकता नै बदलिया छ। अनि हाम्रो त नेपाल सरकारले आफूले आफ्नो राजस्वबाट चाहिँ पूर्वाधारमा गर्न सक्ने लगानी भने त मलाई लाग्छ कि करिब 1 खर्बको हाराहारीमा छ। अब त्यो 1 खर्बले गर्ने के, त्यसले धेरै गर्न सक्दैन। हाम्रो बजेट 16 खर्ब हो, 16 खर्ब बजेटमा चाहिँ तपाईँको 11-12 खर्ब जति तलब भत्ता पेन्सनमै जान्छ, अनि बाँकी ऋणहरू सारा तिर्नमै जान्छ र बाँकी चाहिँ पूर्वाधारमा गर्ने खर्च चाहिँ अर्थमन्त्रीज्यूको भनाइअनुसार करिब 1 खर्बको हाराहारीमा छ। अब त्यो 1 खर्बले चाहिँ अब यी जति पनि त्यो बाँड्दाखेरि त्यो चाहिँ एकदमै कम हुन्छ। वास्तवमा पूर्वाधारमा लगानी पनि कम छ। अहिले हामी त्यसको उदाहरण के छ, अहिले जति पनि आयोजनाहरूमा चाहिँ निर्माण व्यवसायीले चाहिँ भुक्तानी पाएनन् भन्ने गुनासो छ, होइन? 70-75 अर्ब रुपियाँ भुक्तानी बाँकी छ भन्ने छ। कतिपय आयोजना प्रमुखले मेरो बजेटलाई चाहिँ के अरे मेरो आयोजनाले चाहिँ बजेट पुगेन भन्ने कुराहरू छ। अब कति चाहिँ ठेक्का लागेका छन्, त्यो बजेट नभएर चाहिँ अगाडि बढाएका छन्, यस्तो चाहिँ स्थिति चाहिँ छ अहिले। ए होइन, यसमा अहिले त दाताले गरेको लगानीमा पनि एकदमै ढिला हुने अवस्था आएको छ। केही वर्ष 8-10 वर्ष यता म हेर्दैछु, एडिबी वर्ल्ड ब्याङ्कले लगानी गरेका आयोजनाहरूमा पनि काम चाहिँ त्यति सन्तोषजनक भएको छैन। त्यसको उदाहरण त यही पोखरा राजमार्ग, यही बुटोल राजमार्गै पनि छ। त्यो कारण चाहिँ अहिले के भयो भने अहिले आयोजना कार्यान्वयनमा धेरै बाधा अवरोधहरू आए, पहिले यस्तो थिएन।
कारण के रहेछ सर?
अहिले कस्तो भयो भने एकातिर स्थानीय तहले पनि राष्ट्रिय स्तरका आयोजनामा चाहिँ सहयोग नगर्ने, जस्तो निर्माण सामग्रीहरूको आपूर्तिमा त्यहाँका अरू कुराहरूमा चाहिँ स्थानीय तहले सहजीकरण गरिदिनु पर्ने, त्यो पनि नहुने, कहिलेकाहीँ त अब बाधै पारिदिने। अर्को र स्थानीयहरूले पनि विभिन्न चाहिँ मागहरू राख्ने, जुन आयोजनासँग असम्बन्धित मागहरू राखेर त्यहाँ त्यसलाई ढिलाइ गरिदिने। अनि वन सम्बन्धी कुरा, अब अरू अब जग्गा जमिन सम्बन्धी कुरा, जग्गा अधिग्रहण सम्बन्धी कुरामा पनि धेरै जटिलताहरू अहिले थपिएको छ। र अनि शान्ति सुरक्षाको पनि एउटा नयाँ चाहिँ एउटा परिस्थिति यस्तो छ कि त्यो निर्माण व्यवसायीहरू, त्यो परामर्शदाताहरू त्यो फिल्डमा चाहिँ राम्रोसँग खटिनै नसक्ने अवस्था पनि ठाउँ ठाउँमा, सबै ठाउँमा होइन, कति ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पहिलेको तुलनामा आयोजनामा प्रति चाहिँ अवरोधहरू चाहिँ बढी सिर्जना भएको छ, चाहेर पनि काम गर्न नसक्ने।
कानुनले पनि हो सर, यो सार्वजनिक खरिद ऐन जस्ता कानुनहरूले पनि हो।
ए होइन, मलाई त्यो लाग्दैन। यहाँ यो कुरा एउटा भाष्य चाहिँ के निर्माण गरेको छ भने हाम्रो विशेष गरी निर्माण व्यवसायीहरूले के भन्छन् भने यो सार्वजनिक खरिद ऐन नै बाधक भयो विकासको भन्छन्। म त्यो कुरा मान्न तयारै छैन। सार्वजनिक खरिद ऐन र नियमावलीले यो विकास निर्माणको लागि खरिदको धेरै बाटाहरू खोलेको छ, धेरै बाटो खोलेको छ। अब हामी त्यो सबै यी खोलेका बाटोमा जानै चाहँदैनौँ। नयाँ बाटोमा सजिलो भन्दा हामी सजिलो बाटो मात्रै खोज्छौँ। म तपाईँलाई एउटा भन्नु कि सार्वजनिक खरिद प्रक्रियाका विभिन्न तरिकामध्ये ठेक्कापट्टा चाहिँ एउटा हो, सबै 100 सबै यही मात्रै होइन। तर हाम्रो बुझाइ के छ भने कुनै अब प्रोजेक्ट हुने बित्तिकै त्यहाँ टेन्डर हुन्छ, त्यहाँ ठेक्कापट्टा हुन्छ भन्ने बुझाइ चाहिँ आम जनतामा नि छ, नेतामा नि छ, पत्रकारमा नि छ। तर त्यो होइन। कुनै पनि सरकारले, सार्वजनिक निकायले कुनै निर्माण कार्य गराउँदाखेरि विभिन्न उपायहरू बताइदिएछ। त्यहाँ ठाउँ हेरेर, परिस्थिति हेरेर, त्यो आयोजनाको प्रकृति हेरेर कुन तरिकाले जाने। अब भनौँ न एउटा पिपिपी भन्छ नि, सार्वजनिक निजी साझेदारी भन्छ। सार्वजनिक निजी साझेदारी तपाईँको चाहिँ त्यहाँ कुनै ठेक्कापट्टै हुँदैन, होइन। कुनै विशेष प्रकारको आयोजनाहरूमा चाहिँ काममा चाहिँ तपाईँले सोझै त्यहाँ काम गराउन सक्छ, त्यो विशेषज्ञ एउटा निर्माण व्यवसाय सोझै काम पनि गराउन सक्नुहुन्छ। कति काम अमानतमा गराउन सक्नुहुन्छ। तपाईँ भनौँ न मुगुको एउटा दुर्गम गाउँमा कुन चाहिँ ठेकेदार पुग्ने त्यहाँ, होइन? त्यहाँ के काम गराउनु पऱ्यो भने त्यहाँ चाहिँ अमानतबाट गराउन सकिन्छ। तर अब हामी हाम्रा कर्मचारीहरू, आयोजना प्रमुखहरू, प्राविधिकहरू हामी केमा गयौँ भन्दाखेरि यो ठेक्कापट्टा भन्ने बित्तिकै यो बडा सजिलो, सबैले बुझ्ने, अनि जोखिम पनि कम, त्यहाँ कसैले बुझाइरहन पनि नपर्ने, सबैले बुझ्ने ठेक्का भनेपछि, होइन? भनेपछि त्यो ठेक्कापट्टामा यो जान थालेपछि त्यो ठेक्कापट्टामा पनि अनेक किसिमका विकृति र विसङ्गति आउन थालेपछि अहिले चाहिँ अनि हामीले भन्न के अब यहाँ नेपालमा एउटा कस्तो छ भने आफ्नो कमजोरी लुकाउनको लागि आफूले के बहाना बनाउने अनि अरूलाई कसरी दोष लाउने, व्यक्तिलाई दोष लाउनुपर्छ कि सरकारलाई लाउनुपर्छ कि ऐनलाई लाउनुपर्छ, अनि सार्वजनिक खरिद नियमावलीलाई दोष लाउने चलन चाहिँ छ।
कानुनको मात्रै अवरोध होइन रहेछ।
तर मलाई चाहिँ म दावा होइन आफ्नो कमी कमजोरी लुकाउनको लागि, आफ्नो अक्षमता लुकाउनको लागि त्यसलाई दोष लाउने प्रवृत्ति मैले धेरै देखाएको छु।
कानुनको अवरोध होइन, अन्यको अन्य प्रक्रियागत अवरोध।
होइन, यो चाहिँ अलि मलाई अब गलत प्रवृत्तिहरू बढ्दो छ कि नेपालमा। अनेक अब जसरी देशभित्र समाजभित्र अनेक किसिमका विकृति र विसङ्गतिहरू छन्, यो आयोजनामा पनि यो विकृति र विसङ्गतिले राम्रै जरा गाडेको छ अहिले। अब यो विकृति विसङ्गति हटाउनको लागि राजनीतिक नेतृत्वको ठुलो हात हुन्छ, तर राजनीतिक नेतृत्वले त्यो विकृति र विसङ्गतिबाट नै लाभ उठाइरहेछ कि उहाँहरूलाई फाइदा भइरहेछ यसबाट। यसबाट देश र चाहिँ जनताले चाहिँ धेरै कुरा गुमाइरहेका छन्, दुःख पाइरहेका छन्, तर राजनीतिक नेतृत्व दलहरूलाई चाहिँ फाइदा भइरहेछ अहिले, होइन? त्यसले गर्दाखेरि अब हुनुपर्ने चाहिँ के भन्दाखेरि सकेसम्म राजनीतिक नेतृत्वले त्यो आयोजनालाई छिटो सम्पन्न गराएर त्यसलाई सहजीकरण गरेर त्यसको लाभ जनतामा पुर्याएर त्यसबाट क्रेडिट लिनुपर्ने, त्यसको चाहिँ जुन श्रेय भनौँ न, श्रेय लिने त उस राजनीतिक नेतृत्वले हो नि। मैले ल यो बाटो बनाएँ, तपाईँहरू पहिले चाहिँ 10 घन्टा लाग्ने बाटो अब 5 घन्टामा पुग्नुहुन्छ, तपाईँको यति पैसा बच्यो, यति समय बच्यो, उहाँले त्यसरी चाहिँ क्रेडिट लिनुपर्ने। अब उहाँहरू केमा लाग्नुभयो भन्दाखेरि त्यही खसालेको ढुङ्गामा भाग खोज्ने, त्यही गिट्टीमा भाग खोज्ने, त्यही चाहिँ त्यहाँ चाहिँ त्यो के अरे त्यो डोजरले माटो काटेकोमा चाहिँ त्यो भाग खोजेर उहाँहरू त्यो बडा त्यो तात्कालीन त्यो एउटा चाहिँ क्षणिक लाभमा लाग्नुभयो, दीर्घकालीन लाभमा लाग्नु भएन। अनि उहाँका कार्यकर्ता त्यसैमा अलमल्ले। अनि यसले गर्दा के हो त भने अहिले साँच्चै भन्नुहुन्छ भने आयोजना प्रमुखको हातमै छैन अहिले कुनै पनि। भन्न हामी आयोजना प्रमुख भन्छौँ, त्यो वास्तवमा त्यो आयोजना प्रमुखले भूमिकामै छन्, बिचरा निरीह भएर ऊ चाहिँ के गरौँ कसो गरौँ कहिले त्यहाँबाट भागौँ जस्तो स्थितिमा भएपछि तपाईँ कुनै पनि आयोजना प्रमुख गरेर तपाईँले कुनै अन्तर्वार्ता लिनुभयो भने उसको अनुहारमा चाहिँ मुस्कान देख्नुहुन्छ कि एउटा गम्भीर एउटा चाहिँ डर र त्रास देख्नु त आफै हेर्न सक्नुहुन्छ कि ऊ एकदम त्रसित मुद्रामा हुन्छ। त्यहाँ कहिले त्यहाँबाट चाहिँ उम्क्यो, कहिले यो सिद्ध्याएर जस्तो तसो गरेर निस्क्यो, बोझ जस्तो त्यो भयो।
बोझ जस्तो आयोजना बस्नु भनेको बोझ भयो।
पहिले पहिले हामी आयोजना प्रमुख हुँदा त बडा हामीलाई त रमाइलो लाग्थ्यो, एकदम इन्जोय गर्थ्यौँ, रमाइलो थियो, एकदम रमाइलो थियो। हामी किन जनताले पनि सहयोग गर्थे, अनि नेताजीहरू पनि आएर चाहिँ ल के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो उहाँहरूले भन्नुहुन्थ्यो।
हजुर,
अब अहिले त के छ भने जताततैबाट चाहिँ एउटा एकदम एउटा होस्टिलिटी के, सहयोगभन्दा पनि त्यहाँ बाधा अवरोध कसरी गर्ने, त्यसबाट कसरी त्यसबाट लाभ लिने, तत्कालीन आयोजनालाई कसरी चाहिँ यो बन्धक बनाउने, अनेक किसिमका तालाबन्दी गरेर हुन्छ कि थ्रेट गरेर हुन्छ के गरेर, त्यो अनेक किसिमको यो प्रवृत्ति चाहिँ हाबी भएको हुनाले अहिले आयोजना प्रमुखले पनि आफ्नो दिल लगाएर काम गर्न सकेका छैन। अनि माथिबाट निर्देशन दिने, माथिबाट जति निर्देशन दिए पनि त्यो निर्देशन त्यो केही कामै छैन त्यहाँ तल, किन उहाँले दिने निर्देशन र त्यो त्यहाँको ग्राउन्ड रियालिटीमा कुनै तालमेलै खाँदैन। त्यहाँ समस्या एउटा पर्या हुन्छ, त्यहाँ एउटा कारणले रोकिया हुन्छ, उहाँले अर्को निर्देशन दिनुहुन्छ, अनि बिचरा आयोजना प्रमुखले के गर्छ। अनि निर्माण व्यवसाय कुरा गर्दाखेरि पनि अब हाम्रो पत्रकार मित्रहरूले नै आफ्नो चाहिँ पत्रिकामा के लेखिदिनुहुन्छ, हरेक आयोजनामा ठेकेदारको लापरवाही भन्ने तपाईँहरूको एउटा स्ट्यान्डर्ड टर्मिनोलोजी छ। म एकदमै साथीहरूलाई म के अनुरोध गर्छु, यसरी त्यो नगरौँ। आयोजनामा त्यहाँ ठेकेदार हुन्छ, त्यहाँ परामर्शदाता हुन्छ, त्यहाँ आयोजना प्रमुख हुन्छ सरकारी निकाय। आखिरमा सरकारले चाहिँ जिम्मा लगाएको त त्यो आयोजना प्रमुखलाई हो, त्यो कर्मचारीलाई हो आयोजना जिम्मा लगाएको। त्यो जुन ठेकेदार भनौँ, निर्माण व्यवसाय भनौँ, उसलाई त काम लगाएको मात्रै हो। त्यसमा आयोजना ढिला हुनुमा त्यो निर्माण व्यवसायीको चाहिँ भूमिका म भन्छु कि एक तिहाई मात्रै हो, त्यो एक तिहाई मात्रै हो। तर हाम्रो चाहिँ एउटा भाष्य निर्माण भएको छ, जे जति आयोजना ढिलाइ भयो ठेकेदारको लापरवाही, त्यस कारणले यसलाई हटाउनु पर्यो। त्यस कारण यो भाष्य चाहिँ हामीले बदल्नुपर्छ, नभए त अप्ठ्यारो के भइसक्यो भने समाजमा त ठेक्काको काम त गरेै नहुने भयो नि त, निर्माण कार्यमा त लाग्नै नहुने भयो, मुखै देखाएर हिँड्न गाह्रो हो। हो, यो कुरा विशेष गरी यो मलाई चाहिँ यो 62-63 पछि यो प्रवृत्ति एकदमै हाबी छ। सायद उहाँहरू चाहिँ अब पपुलिस्ट हुनको लागि, आफ्नो चाहिँ मतदाताहरूलाई रिझाउनको लागि अथवा तत्काल लाभको लागि उहाँहरूले गर्नुभयो होला। अब कस्तो भन्दाखेरि चाहिँ त्यो आवश्यकै नभएको एउटा आयोजनाको जुन हामी एउटा सम्भाव्यता अध्ययन गर्छौँ, सम्भाव्यता अध्ययनै नगरिकन त्यसबाट चाहिँ के कति लाभ हुन्छ, लागत र लाभको चाहिँ एउटा आकलन नगरिकन, जहिले पनि आयोजनामा लागतभन्दा लाभ बढी हुनुपर्छ होइन, कस्ट बेनिफिट रेसियो भन्छ नि, त्यो लाभ बढी हुनुपर्छ। त्यो विचारै नगरिकन चाहिँ एउटा राजनीतिक एउटा चाहिँ अब उद्देश्यले मात्रै त्यो आयोजनाहरू चाहिँ सुरु गर्ने जुन परम्परा भयो, यसले गर्दाखेरि हाम्रो चाहिँ सीमित साधन स्रोतको चाहिँ एकदमै दुरुपयोग भएको छ, अपचलन भएको छ र वास्तवमा यसबाट न जनतालाई लाभ भएको छ, न देशको चाहिँ कुनै आर्थिक विकासमा त्यसले योगदान गरेको छ। एउटा कस्तो भने तत्काललाई चाहिँ देखाउने कुरा त भयो, तर चाहिँ त्यो कुनै दिगो र त्यो आवश्यक एउटा पूर्वाधार चाहिँ भएन। त्यस्तो चाहिँ एयरपोर्टहरू छन् हाम्रो होइन, अब कतिपय चाहिँ हाम्रा चाहिँ सडकहरू नै कति छन्, कतिपय हाम्रा चाहिँ अब विभिन्न चाहिँ खानेपानीका अथवा अरू आयोजनाहरू पनि छन्, त्यो चाहिँ छ। अब यसमा के गर्ने, यसमा त अब राजनीतिक नेतृत्वले विचार गर्नु पर्यो। उहाँहरूको हातमा देशको शासन सत्ता छ, सीमित साधन स्रोतलाई कसरी परिचालन गर्ने, प्रायोरिटाइज अब प्राथमिकतीकरण कसरी गर्ने, देशको आवश्यकता के हो, जनताको आवश्यकता के हो भन्ने त उहाँहरूले विचार गर्नुपर्छ। दाताहरूले विशेष गरी नेपालमा दाता भन्ने बित्तिकै एउटा चाहिँ बहुराष्ट्रिय बहुपक्षीय चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क जस्ता छन्, अर्को चाहिँ हाम्रो चाहिँ दात्री राष्ट्रहरूबाट पनि छन्।
बहुपक्षीय।
अब दुइटै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि उहाँहरूले कतिपय आयोजनाहरू चाहिँ राम्रै नियतले यहाँ त्यो आयोजनाको चाहिँ उहाँ उ गर्नुभयो, सुरुवात गर्नुभयो र सबै भयो। तर बिचमा चाहिँ यहाँ हाम्रो कोही भयो भने हाम्रो देशको चाहिँ जुन राजनीति, यहाँको समाज, यहाँको भूगोल, यहाँको यस अनेक स्थानीय परिवेश छ नि, त्योसँग चाहिँ त्यो मेल नखाँदाखेरि चाहिँ के भएको छ भने त्यो आयोजना चाहिँ कति ठाउँमा ढिला भएको छ, कति ठाउँमा त्यसले जति लाभ दिनुपर्ने त्यो नदिएको पनि छ, त्यस्तो पनि छ। त्यो कारण के भन्दाखेरि अब बाहिरबाट विज्ञहरू आए, बाहिरबाट नै त्यही उहाँका चाहिँ जुन विज्ञहरू आएर सारा अध्ययन यताउता गरे, तर त्यहाँ नेपालीहरूको संलग्नता पनि कम भयो। अनि हाम्रो नेपालमा नि एउटा चाहिँ हाम्रो सोचाइ कस्तो छ भने विदेशीले जे गर्छन् त्यो राम्रो गर्छन्, उनीहरूले राम्रो गर्छन् भन्ने एउटा भाष्य पनि छ होइन, विदेशीले जे गर्छन् त्यो राम्रो गर्छन्। अब त्यो सब 100% सत्य पनि होइन। त्यो गर्दाखेरि उहाँहरूले कतिपय कुराहरू चाहिँ नेपालको परिस्थिति नबुझेर र कतिपय प्रविधिहरू जुन उहाँले ल्याउनु भयो त्यो प्रविधिले यहाँ कामै गरेका छैन।
त्यस्ता कुनै उदाहरणहरू
अब उदाहरणको लागि म भन्छु कि एउटा म यहाँ सुन्दरी घाटमा चाहिँ यो जाइकाले करिब त्यो बेलामा आजभन्दा 15 वर्ष पहिले 58 करोड खर्च गरेर एउटा सोलर प्लान्ट राखेको छ त्यहाँ है, 58 करोड एकदमै महँगो जाइकाले, त्यो अनुदान 15 वर्ष पहिले त्यो चाहिँ त्यहाँ सुन्दरी घाट अहिले पनि देखिन्छ।
आजभन्दा 15 वर्ष
तर त्यहाँ के भइदियो त भन्दाखेरि त्यो जुन किसिमको ठाउँमा त्यहाँ राखिएको छ, अब त्यसले चाहिँ दिनुपर्ने चाहिँ करिब 700 किलोवाट विद्युत दिनुपर्ने, त्यसको अहिले आधा पनि दिएको छ। मलाई लाग्छ अहिले सायद त्यो चलाएको छ कि छैन मलाई थाहा छैन, अब आजका दिन चलाएको छ मलाई थाहा पनि छैन। त्यहाँ भइदियो के त भन्दाखेरि चाहिँ त्यहाँ यसरी चाहिँ धुलो जम्न थाल्यो, त्यो चाहिँ प्यानलहरूमा यसरी एकदम अब धुलो त एकदमै आउँछ होइन, अहिले तपाईँ एक घन्टा बस्नु पनि यहाँ ज्याकेटमा धुलो धुलो हुन्छ, आउँछ आउँछ।
सहरतिर सबै आउँछ, हामी त उता
धुलो जमेपछि त्यो धुलो चाहिँ त्यसलाई पखाल्ने कुनै किसिमको त्यहाँ मेकानिजम प्रविधि भएन। धुलो जमेर प्यानलहरू जम्मै धुलो जमाएपछि त्यो अब सूर्यको किरण कसरी पर्नु, त्यसले उत्पादन गर्नै सकेन। अब उहाँले के चाहिँ जापानमा अथवा युरोपमा अमेरिकामा के हुन्छ, वर्षैभरि अलिअलि अलिअलि पानी पर्छ, त्यो पानीले आफै पखाल्छ त्यहाँ। अब हाम्रो त 4 महिना पानी पर्छ, 8 महिना पानी पर्दैन, सुक्खा हुन्छ। अनि त्यो धुलो कसले सफा गर्ने, धुलो सफा गर्ने त्यहाँ उनै भएन, त्यहाँ प्रविधि नै भएन, अनि त्यसले कामै गरेन। डोनर ड्रिभन छ, डोनर ड्रिभन पनि छ।
चाहिँ कतिपय
त्यो डोनर ड्रिभनमा फेरि हाम्रो के छ भने त्यहाँ हाम्रो राजनीतिक नेतृत्व त्यो मिसिया हुन्छ त्यहाँ। उसले त्यहाँ युनिसेफ, एउटाले युनिसेफलाई एप्रोच गर्छ, अर्कोले वर्ल्ड ब्याङ्कलाई गर्छ, अर्को उसलाई गर्छ। गर्दाखेरि त्यहाँ गएर के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अनि त्यही मिसिन्छ त्यहाँ, अनि त्यहाँ के अनिखेरि जन्जाल। त्यो पनि कस्ता छन् भनेदेखि भएका आयोजनालाई मर्मत सम्भार नगर्ने, खानेपानी आयोजनै भनौँ न मर्मत नगर्ने, अनि नयाँ नयाँ चाहिँ सुरु गर्ने कि त्यो स्थितिले गर्दा पनि हाम्रो चाहिँ एक किसिमले सीमित साधन स्रोतको चाहिँ दुरुपयोग, अपचलन त्यस्तो चाहिँ धेरै भएको छ। यसमा त धेरै समस्या छ। त्यसमा दुई तिनवटा कुराहरू मेरो चाहिँ आफ्नो अनुभवमा दुई तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ मेलेम्ची खानेपानी आयोजना मलाई लाग्छ कि नेपालको उसमा कालखण्डमा बडा गलत कालखण्डमा सुरुवात भयो। त्यो भनेको जुन बेलामा सशस्त्र द्वन्द्व माओवादीको जब सुरु भएको थियो त्यो आयोजना पनि त्यही बेलामा सुरु भयो र करिब 10 वर्ष जति द्वन्द्वकालमा त्यो आयोजनामा खासै कामै हुन सकेन, त्यहाँ सिन्धुपाल्चोकमा त्यहाँ छिर्नै नसक्ने, झन् ती सिन्धुपाल्चोकका त्यो मेलम्ची अम्बाथान
तपाईँ त्यही कार्यकालमा अध्यक्ष पछि हुनु
होइन, पछि म त पछि यो 2000 तपाईँको 69 71 त्यो पछि धेरै पछि। त्यस कारण त्यो एउटा चाहिँ भनौँ न हामीले के गर्नुपर्छ, मेलम्ची आयोजनालाई कति समय लाग्यो भनेर हिसाब गर्दा त्यसमा 10 वर्ष चाहिँ घटाउनुपर्छ। यो कुरा हामीले भुल्नै हुँदैन। त्यहाँ सर्वे नै गर्न नसकिने, त्यहाँ कोही जानै नसक्ने, त्यहाँ केही गर्नै नसक्ने होइन। ठेक्का लाएर जुन सुरुङको ठेक्का लाएर पनि ठेकेदारले 2 वर्ष कामै गर्न सकेन, त्यो चिनिया ठेकेदार थियो, त्यस्तै थियो। बाटो बनाउन सक्ने त्यो अवस्था थिएन। एउटा त गलत समयमा त्यो आयोजना सुरु भयो, एक नम्बर। दोस्रो नम्बर चाहिँ त्यो आयोजनाको जुन प्राविधिक पक्ष हामीले विचार गऱ्यो भने नेपालको लागि अति महत्त्वाकांक्षी आयोजना हो त्यो होइन। अब हामीले महत्त्वाकांक्षा राख्नुहुन्न भन्ने होइन, अब राजनीतिक अवस्था देशको सारा परिस्थिति अनुकूल भएकोमा त्यो कुरा चाहिँ हामीलाई सजिलैसँग हामीले गर्न सक्थ्यौँ होला। तर एकदम विकट राजनीतिक परिस्थिति, एकदम विकट, समाज असाध्यै आन्दोलित होइन, र अनेक किसिमका चाहिँ भनौँ न अब नन स्टेट एक्टरहरू गैर राज्य समूहहरूका बिगबिगी भएको अवस्थामा त्यो आयोजनामा चाहिँ त्यो काम सुरु गर्दाखेरि धेरै कामहरू चाहिँ एकदमै ढिला भएको, अप्ठ्यारो भएको अवस्था पनि थियो। र त्यो महत्त्वाकांक्षा आयोजना भएको हुनाले काममा चाहिँ निकै प्राविधिक जटिलता पनि आयो। तर म के यहाँहरूलाई निवेदन गर्छु भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब धेरै यो मिडियामा पनि आउँदैन, मेलेम्ची आयोजनालाई हामीले प्राविधिक रूपमा चाहिँ हेऱ्यौँ भने यो दक्षिण एसियाकै सबैभन्दा लामो सुरुङ हो। यो दक्षिण एसियाको सबैभन्दा गरिब मुलुकमध्ये एउटा नेपाल, यो गरिब मुलुकले सबैभन्दा लामो सुरुङ बनाउने धृष्टता गर्यो। यति 26 किलोमिटर लामो एउटै स्टेटको त्यो सुरुङ चाहिँ अहिले दक्षिण एसियामा कहीँ पनि छैन।
है। सुरुङ अब तपाईँको राजमार्गको सुरुङ हुन्छ, हाइड्रो पावरको हुन्छ, खानेपानी हुन्छ। भारतले बल्ल बल्ल 10 किलोमिटर लामो अटल सुरुङ भनेर बनाउँदैछ त्यहाँ, 10-11 किलोमिटर लामो, अरू ठाउँमा त छँदै छैन। त्यो हामीले त्यत्रो चाहिँ 26 किलोमिटर, 26.5 किलोमिटर लामो सुरुङको चाहिँ आँट गऱ्यौँ है। अब त्यसको अडिट टनेल मात्रै हेऱ्यो भने त 27.5 किलोमिटर हुन्छ है, त्यो हुन्छ। अर्को कुरा चाहिँ यो चाहिँ संसार खानेपानीको कुरा गर्दा संसारकै लामा खानेपानी सुरुङमध्ये एउटा, संसारकै, ल तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, ल संसारकै
संसारकै भने यसमा हामी फसेकै रहेछौँ। त्यसो भए फर्केर हेर्दा हामी फसेकै रहेछौँ।
होइन त, यत्रो ठुलो चाहिँ हामीले सुरु गर्ने हो, फसेको नि हामी। यत्रो महत्त्वाकांक्षी जुन हाम्रो चाहिँ प्राविधिक क्षमता, आर्थिक क्षमता, हाम्रो यहाँको चाहिँ जुन यो सामाजिक जुन परिवेश छ नि, देशको चाहिँ एउटा सक्षमता, देशको क्षमता भन्ने हुन्छ नि, यो देश त्यत्रो आयोजनाको लागि तयार थियो त भन्दा तयार थिएन,
त्यो थिएन।
यो हामीले यो कुरो स्वीकार गर्नुपर्छ। तर त्यो बेलाको राजनीतिक नेतृत्व, अब एडिबीका चाहिँ ऊ सबैले गर्नुपर्छ, गर्न सकिन्छ, हामी सहयोग गर्छौँ, ल गरौँ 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 भन्दै भन्दै अनि घिसीपिटी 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 गर्दै गर्दै गरे हो। तर के भने अब त्यो आयोजना त एक किसिमले सुरुङको निर्माण सम्पन्न भयो होइन। तपाईँको चाहिँ सुन्दरी जलमा त्यत्रो ठुलो चाहिँ ट्रिटमेन्ट प्लान्ट पनि बन्यो। सुन्दरी जलदेखि तपाईँको माङकालसम्म 13 किलोमिटर लामो एउटा मोटरसाइकलले छिर्ने, तपाईँ व्हिलचेयरै गुडाउन सक्नुहुन्छ त्यहाँ, त्यो पाइप बन्यो। अनि त्यहाँबाट अहिले चाहिँ त्यहाँ उपत्यकाका 8वटा चाहिँ ठुला रिजर्भयर, त्यहाँ डिस्ट्रिब्युसन नेटवर्क अहिले करिब 1400-1500 किलोमिटर लामो त यो डिस्ट्रिब्युसन नेटवर्क पनि बनाएको छ होइन। तर कि यो सिस्टम बनाएको छ, सिस्टम चाहिँ बनाएको छ। अब सिस्टममा के हुन्छ भन्नु होला भने कुनै एक ठाउँमा चाहिँ गडबडी हुने बित्तिकै सिस्टम चाहिँ चल्दैन क्या त्यहाँ। अब अम्बाथानमा त्यहाँ सानो इन्टेकमा चाहिँ जुन बाढी आएर चाहिँ पहिरो आएर जुन रोकेर इन्टेक भत्क्यो नि, इन्टेक भत्किया हुनाले होल सिस्टमै अहिले चाहिँ नचलेको अवस्थामा भयो, सिस्टम चलेन। होइन, दाताहरूले अब हामीसँग त्यो प्राविधिक ज्ञान त्यति थिएन। अब एडिबीबाट मान्छेहरू आउँथ्यो, कन्सल्ट्यान्ट, अब हामीले फिनल्यान्डको कन्सल्ट्यान्ट राखेको थियौँ त्यहाँ होइन। अनि विभिन्न बेलायतका कन्सल्ट्यान्टहरू, विभिन्न बाहिरबाट आएका कन्सल्ट्यान्ट आएका थिए। अब हामीसँग त्यो अनुभव नभएपछि उनीहरूको कुरा त हामीले चाहिँ अब पत्याउनु पऱ्यो नि त, उनीहरूको अनुभव छ त्यहाँ। फिनल्यान्डमा चाहिँ धेरै सयौँ किलोमिटर टनेल बनाएका, बेलायतमा बनाएका, अरू ठाउँ बनाएका होइन, चिनमा बनाएका आए त यहाँ, त्यहाँ ठेकेदार पनि आए, परामर्शदाता पनि आए, उनीहरूमै भर पर्दै पर्दै हामी चाहिँ गयौँ। र त्यहाँ एउटा के थियो भने त्यहाँ एउटा चाहिँ अचम्मको कुरा म तपाईँलाई बताउँछु। भौगर्भिक सर्वेक्षणमा नै त्यो एउटा ठाउँमा चाहिँ ठुलो फल्ट छ त्यहाँ, त्यो तपाईँको सिन्धु र ग्याल्थुमको बिचमा त्यहाँ चाहिँ ठुलो चाहिँ फल्ट छ।
त्यो उल्लेख छ भनेको त्यो डकुमेन्टमा
टनेल बनाउँदाखेरि त्यहाँ चाहिँ एकदमै खतरा हुनसक्छ भनेर त्यो औँल्याएको थियो, औँल्याएको थियो।
जाइकाले औँल्याएको छ।
अनि त्यो पछि त्यो बेलामा नि त्यो बेलाका हाम्रो जुन अब कन्ट्र्याक्टरहरू, कन्सल्ट्यान्टहरूले बडा होसियारीका साथ त्यो पार्टमा चाहिँ एकदम स्लोली अगाडि बढाएका थिए। तर भनौँ न लकिली चाहिँ त्यहाँ त्यो किसिमको कुनै पनि किसिमको समस्या आएन त्यहाँ। खतरा चाहिँ थियो होइन, तर एउटा टेस्ट त्यसको चाहिँ के भने अस्ति 72 सालको भूकम्पमा टेस्ट भयो।
हजुर।
सबभन्दा हामीलाई डर के लागेको थियो नि त्यो चाहिँ अब त्यहाँको त्यो पार्ट चाहिँ त्यो गयो भन्ठाने है, 3 महिनासम्म त मान्छे छिर्नै सकेन। तर जम्मै त्यसको थरो चाहिँ चेक गर्दै जाँदा चाहिँ त्यो 26.5 किलोमिटर टनेलमा कहीँ पनि केही फ्र्याक्चर अथवा केही पनि आएन। हामी गजब लाग्यो मलाई। एडिबीले के गर्यो भने उसका जुन परामर्शदाता, उसका मिसनहरू जुन खटायो नि, उनीहरू त 6-6 महिनामा यहाँ अनुगमन गर्थे। त्यो अनुगमन गर्दाखेरि उनीहरूले चाहिँ यो समस्या हुँदैन, यो केही हुँदैन, अलिकति बढी हामीले चाहिँ त्यो टनेल खन्दाखेरि विचार चाहिँ गर्नुपर्छ, केही अवरोधहरू अथवा कुनै दुर्घटना हुने सम्भावना चाहिँ छ भनेर एलर्ट चाहिँ गराएका थिए। तर टनेल खन्दै जाँदा जब कुनै किसिमको समस्या आएन नि, अनि त्यो रिस्क पनि अलिक घट्यो क्या त्यहाँ, अब त्यो किसिमको जोखिम कम देखियो।
कम कम।
अनि 72 सालको भूकम्पपछि त त्यो कुरा त के भने यो त टनेल त सेफ नै रहेछ भन्ने भयो, टनेलमा केही पनि भएन होइन। अब म भन्नुला त्यस कारणले अब त्यसले के एउटा चाहिँ टेस्ट चाहिँ भयो, एउटा ठुलो भूकम्प भयो नि। वास्तवमा तपाईँको गोर्खादेखि दोलखासम्मको जुन फल्ट लाइन त्यहीँबाट पास हुँदाखेरि टनेलमा क्षति नै भएन नि, त्यो त अचम्म हो नि त्यो।
हजुर।
यसलाई कसरी हेर्नु त्यो 75 अरब कसरी आयो भने यो त्यसमा एउटा ठुलो चाहिँ यसमा यो कस्ट बढी देखिनेमा चाहिँ डलरको जुन मूल्य ऊ भएको छ नि, भ्यालुएसन बढाएको छ नि डलरको हिसाब किताब जम्मै डलरमा गरेको छ, जम्मै एडिबीको त जम्मै डलरमा हुन्छ नि त। चाहे त्यो डलरमा हिसाब गर्दाखेरि डलरको भ्यालुमा चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ त्यो आएको हो। त्यो एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। अब लागत त यो महँगै आयोजना हो नि, यसलाई म चाहिँ सस्तो आयोजना, यो महँगो आयोजना किन महँगो आयोजना हो भने हामीले कन्सल्ट्यान्ट जुन फिनल्यान्डको कन्सल्ट्यान्ट म त्यहीँ अब त्यसको अध्यक्ष हुँदा चाहिँ त्यहाँ काम गर्दै थियो, 30,000 युरो पर मन्थ खाने चाहिँ त्यो फिनल्यान्डको कन्सल्ट्यान्ट थियो एउटा।
कर्म
त्यस्ता अरू कति महँगा महँगा कन्सल्ट्यान्टहरू थिए। अनि हाम्रा विदेशी चिनिया कन्ट्र्याक्टर, अब हाम्रो चाहिँ अरू चाहिँ बेलायती कन्ट्र्याक्टर, जम्मै विदेशी आउनु ठुलो स्केलको भयो, इन्टरनेसनल कम्पिटेटिभ बिडिङ गर्दाखेरि त बाहिरको कम्पनी आउने बित्तिकै यसको लागत त बढ्ने भइहाल्यो नि। त्यस कारणले नेपालको लागि म त के भन्छु भने असाध्यै महँगो र महत्त्वाकांक्षी आयोजना हो।